चाहिँ एयरपोर्ट आइसक्यौँ। अब यहाँ कस्तो दामी, यो चाहिँ न्युयोर्क जस्तो। यो आकाशलाई चाहिँ कसले भन्छ नक्कली भनेर होइन?
सकिन्न अनि भित्रभित्र जाने अर्को होटल।
ल ल, हेरेपछि पेरिस जानु पर्दैन अरे। हेलो नमस्ते सबैजनालाई है। आज चाहिँ मन डिफ्रेन्ट डिफ्रेन्ट किन भएको छु भनेपछि आज हामी चाहिँ युएसए आएको त धन्नै एक हप्ता जति भयो होइन। आज चाहिँ 2 दिनको लागि लस भेगस हाम्रो लेडिज टुर छ। त्यसकारण अहिले म बिहान भएको भएर बिस्तारै बिस्तारै बोलेको छु होइन। अब 6 बजेको फ्लाइट हो, 4 बजे चाहिँ एयरपोर्ट जानुपर्ने। हामी रेडी भएको छौँ, अब जान्छौँ, त्यसपछि उताको क्लिपहरू देखाउनेछौँ है त। हामी चाहिँ एयरपोर्ट आइसक्यौँ, अब यहाँ चेक इन गर्नुपर्ने रहेछ। अब हामी रेडी हुँदैछौँ है त, भ्याकेसन सुरु। मेरो छोरी चाहिँ हामीलाई गाइड गर्दैछ। हाम्रो 4जना लेडिजहरूको ग्रुप है त। कति साह्रै कराएको यो ट्रेन पनि यसै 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 भएको हल्लिएछ हल्लिएछ। अब हामी हवाई जहाजभित्र पस्नु लाग्छौँ है, होइन त साथी हो? ए हावाजहाजमा लगभग 2.5 घन्टामा चाहिँ हामी लस भेगस आइपुग्यो होइन। यस्तो जाडो कि होइन, गर्मी छ भनेर ज्याकेटै नल्याएको, प्लेनमा त यस्तो जाडो भएछ। अब कतिखेर बाहिर गएर घाम तापौँ भन्ने भएछ। Welcome to Las Vegas आइयो है साथी हो, होइन त नानी? कता गयो? अब इन्जोय गरिन्छ 2 दिनलाई। लेडिज लेडिज आएको छौँ, टमाटर खाँदै नाच्दै, के अरे डिस्कोमा, के डिस्कोमा गुन्नु गुन्नु गर्दै। हजुरहरू कहाँबाट आउनुभएको?
हामी नेपालबाट।
कहाँसम्म हो यात्रा हजुरहरूको?
यो खुट्टाले जता जता लान्छ त्यति त्यति।
म चाहिँ यहाँको एकदम भन्नुहोस् त।
ए लस भेगसको एकदमै ख्याति प्राप्त भ्लगर भन्ने हजुर नै हो।
ओके मै हो।
ओहो, हात मिलाउँ त हजुर, हात मिलाउँ त।
Just joking. Hotel चाहिँ 3 बजे मात्रै रहेछ, अनि ब्याग राखेर हामी बजार डुल्ने। अहिले चाहिँ यहाँ एयरपोर्टबाट ट्याक्सीमा जाने होटलमा, अनि झोला राखेर घुम्ने। हाम्रो ट्याक्सी पनि आयो, टेस्ला गाडीमा चढ्ने भयो है त। टेस्ला।
कारमा।
हामी बसेको होटल यहाँभित्र चाहिँ बाफ्रे क्यासिनो पनि रहेछ। अब क्यासिनो खेलेर बुङ्गा भएर जाने होला नि कान्छी। अब यहाँ चाहिँ हाम्म गर्ने अनि डुल्ने, तातो कफी खानु पऱ्यो क्या, फलामले फलामलाई पगाल्छ भने जस्तै। अब सुरु कफी ब्रेकफास्ट है, भेनिला हो, सुगर फ्री भनेको त। अब हाममा हाममा गर्ने अनि डुल्ने है कान्छी। मलहरू पनि कति शीतल, कति राम्रो के, हेर न कति राम्रो हो। मलभित्र पनि खतरा। पेरिस टावर, इन्द्रेणी, बाफ्रे खतरा इन्द्रेणी लाग्छ है। मेरो चाहिँ खुट्टा दुखेछ भनेर के हो, मलतिर जाँदा पनि बाटोतिर पनि ठाउँ ठाउँमा यस्तो रहेछ कि, कस्तो मजाको। सिँढी पनि छ, तर सिँढीमा नचढ्या हो म। जताततै यस्तै रहेछ कि, कस्तो मजाको। मलाई त ठिक भयो। के भयो, के आयो? यो 5 स्टार हो, 5 स्टार होटल अरे यो। कति ठुलो यो बालाजी, यो 5 स्टार होटलभित्र चाहिँ सेन्टरमा गार्डन छ अरे के, दामी। त्यो गार्डन हेर्नु जानु लाग्छ हामी। पानी पनि कस्तो मजाको रहेछ। ल भित्र जाऊँ छोरी। यसरी जाने हो, कसरी जाने हो? यसरी घुम्नुपर्ने रहेछ। क्या शीतल, यही हो क्या अर्कै? आमामा, छाता जस्तो छ त, कस्तो मजाको के, रङ्गी चङ्गी। बा, यो होटलमा नि थुप्रै मान्छेहरू बस्दो रहेछ हौ। यो होटलभित्र सेन्टरमा हेर कति राम्रो फुलहरू हो। यो रियल हो कि के हो भने अब छुनु पाइन्न होला, यिनीहरू त रियल हो। यिनीहरू चाहिँ कति राम्रो हो। एक वर्षमा 4 चोटि चेन्ज गर्छ अरे डिफ्रेन्ट डिफ्रेन्ट थेममा। अहिले चाहिँ के रहेछ, पुतली पनि रहेछ ऊ माथि। अहिले चाहिँ बटरफ्लाई थेम रहेछ कि के हो। मिना नम्बर्नीको नाम पो रहेछ। नम्बर्नी मिना लिम्बू, तिम्रो नाम यहाँ छ है। ट्रामबाट घुम्नु छ भने चाहिँ 8 बजे, बिहान 8 बजीदेखि रातिको 2 बजीसम्म रहेछ है। अब यसमा जाने रे कता कता डुल्नु छोरीले भनेको। ओहो चरक्क घाम परेछ। बाहिर त के डुल्ने र, भित्र मात्रै डुल्ने होला नि। अब ट्रेनमा हिँड्ने, बसमा हिँड्ने। भेगसको ट्रिप चाहिँ अब कालो कालो हुने होला, झन्सरै कालो, त्यसै त कालो झन्सरै कालो हुने होला। आज त यो केटीहरूको लय लयमा लाएर अलिअलि लिपस्टिक लाएको छु है। ड्रेस पनि लेडिज लेडिज लगाएको छु आज त। यहाँबाट कता जाने छोरी?
अब गर्मीमा धेरै घुम्न सकिन्न, अनि भित्रभित्र जाने, अर्को होटल जाने।
ल ल, गर्मी भएर कि के हो कुनि एउटा होटलबाट अर्को होटल जानुलाई यस्तो ट्रेमको सुविधा रहेछ के। पैसा तिर्ने हो कि फ्री हो?
फ्री।
फ्री रे, फ्री होइन कि फ्री रहेछ। एउटा होटलबाट अर्को होटल जानुलाई यो ट्रेम जानुपर्ने रहेछ के। त्यो चाहिँ ठिक लाग्यो। म जस्तो खुट्टा दुख्नेलाई चाहिँ सही सही रहेछ। यो फेरि अर्को होटल है, आरिया रिसोर्ट एन्ड क्यासिनो। एउटा होटलबाट अर्को होटल घुम्नुलाई चाहिँ माथि ट्रेम फ्री रहेछ, पैसा नतिरी। बाहिर त हिँड्नै नसक्ने रहेछ नि त, पाक्ने भ्याते भ्याते लाएर। अनि त्यही भएर एउटा होटलबाट अर्को होटल घुम्नलाई ट्रेममा जाने। जुवा खेल्ने अड्डा रहेछ यहाँभित्र। जुवा खेल्न जाने है। अब के हो र, जुन होटलमा नि उयो जुवा खेल्ने ठाउँ र, छोरी, जुन होटलमा नि जुवा खेल्ने ठाउँ र। ए
टिकटक
ऐना भनेको त हेर न कस्तो खाले ऐना। घुम्दा घुम्दा तिर्खाले पेके पेके परेर यहाँ पानी किनेको। केटीहरूले यहाँ पैसा हाल्दैछन् मेसिनमा। गर्मी भएर भोक त लागेको छैन कि, पानीले पेके पेके परेर पानी खाने।
खरी तेउरा बा।
के कोही चाहिँ फोटो सेसन हुँदैछ, कोही चाहिँ यहाँ के व्यापार गर्दैछन्, कोही चाहिँ यहाँ बाटो के अरे क्रस गर्नलाई क्युमा बसेछन् है। पेरिस, यो चाहिँ यो हेरेपछि पेरिस जानु पर्दैन अरे साथी हो।
अब तिमीले बनाउँछ चाहिँ जान्छ।
चर्किएको घाममा कालो भएर जाने भइयो। आज चाहिँ नजिक नजिक घुम्ने हो, भोलि चाहिँ बसमा चढेर घुम्ने भनेको छ छोरीले। यस्तो पसिना आएको छ कि के भन्नु र खै। भित्र चाहिँ फेरि जाडो हुने के, अनि एकछिन भित्र गयो जाडो भयो, फेरि बाहिर आउने हो, अनि फेरि बाहिर गर्मी भयो भने फेरि भित्र जाने हो है होइन। यस्तै छ जिन्दगानी।
पारी जाने
पारी जाने ल। लामो हो क्या यो बाटो क्रस गर्ने पनि, 23 सेकेन्ड छ, दौडिनु पऱ्यो नि है छोरी। दौडी दौडी यत्रो बाटो दौडाइ म छु। यो चाहिँ न्युयोर्क जस्तो होइन, त्यसको नमुना। यता चाहिँ डिस्नी। आमा कति मजाको हो। ल है, हामी त न्युयोर्क घुम्दैछौँ। यो चाहिँ न्युयोर्कको पुलको सम्झना दिलाउँदो रहेछ होइन। खुकुरी कहाँ कति ठुलो भाले हो। अब हामी न्युयोर्क एन्ट्रान्समा गइयो, यहाँभित्र फेरि शीतलमा जानुपर्छ।
न्युयोर्क होटेल होइन, अनि स्ट्याचु अफ लिबर्टीको हातमा समातेको यो
के रे न्युयोर्क होटेल हो यो?
स्ट्याचु अफ लिबर्टीको हातमा।
ए लिबर्टीको हात हो। यो चाहिँ न्युयोर्क होटेल रहेछ। अहिले चाहिँ सेम हामी न्युयोर्क बजारमा घुमेको जस्तो फिल भइरहेको छ होइन। यो सबै यो घरहरू न्युयोर्कको स्टाइलमा रहेछ होइन। बाहिर चाहिँ यस्तै बारहरू हुन्छ कि न्युयोर्कमा चाहिँ। त्यही भएर हामी चाहिँ न्युयोर्क सिटीमा आएको फिल भइराखेको छ। ऊ दोकान पनि यस्तै हुन्छ, जताततै रहेछ। भेगस आएपछि अमेरिकाको मेन मेन ठाउँ घुमेको फिल हुन्छ भन्थ्यो, त्यस्तै जस्तो भइरहेछ। अघि प्यारिस टावर देखियो, अहिले चाहिँ न्युयोर्कको बाहिरपट्टि चाहिँ हामीले के अरे पुल पनि देख्यौँ होइन। यहाँभित्र चाहिँ पुरा जुवा खेल्ने ठाउँ के सबै। यो चाहिँ रोलर कोस्टर रहेछ के, कतिखेर खोल्ने रहेछ कुनि। आमा आमा आमा, कति लामो छ। कालो त कति भइयो भइयो नि,
कालो त कालो माथि कालो भइयो,
कालो माथि कालो भइयो लस भेगसको घामले। कोही बात छैन, आमा घाम पनि कम छ र हो।
गोरो चाहिँ कालो भए, कालो चाहिँ झन् कालो भए।
हामी अहिले डिस्नी हाउसभित्र पसेको छौँ। यहाँभित्रको दृश्य, आमा आइसक्रिम हो कि के हो भित्र। म डुलुवा चाहिँ जता गयो नि टिकटक बनाएर नाच्ने होइन। आज पनि एउटा गोरासँग नाचियो, अब टिकटकमा नि भाइरल हुने भयो, नाचेर नाच्ने भइयो के।
त्यही त, अब अफर आउला जस्तो छ है। इन्स्टाग्राममा एड भयो।
हामी फेरि अर्को होटेलमा आयौँ है। Welcome to Mandalay Bay hotel. यहाँ पनि त्यही हो, उयो क्यासिनो त होला नि। ट्राममा चढेर आइयो। यो चाहिँ इजिप्ट झल्काउने ठाउँ रहेछ। बजार डुल्दा डुल्दा तिर्खा लगाएर बोबा खाएर भोबा हुने हो अब हामी है। सरी, बोबा, म्याङ्गो बोबा, बोबा
खाऊ खाऊ, कोरियाको तपाईँको होइन यो
बोबा। अघि हामी चाहिँ ट्रामबाट बाहिर निस्किनु पाइएन, इजिप्टको पिरामिडहरू देखेको थियौँ होइन। अनि त्यहाँ कसरी जाने होला भनेको त फेरि त्यही मण्डला बेबाट भित्र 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 रहेछ के। अनि अहिले त्यही पिरामिडभित्रको भित्र आएको छौँ है त। यो माथि
पिरामिडभित्र यस्तो होटल बनाएको यिनीहरूले, अनि त्यो होटलको रुमहरू हो क्या सब सबभन्दा माथि, जति माथि गयो त्यति छोरो छोरो।
यो सबै यो पिरामिडभित्र होटल बनाएको रे। यो सबै माथि माथिको होटल कस्तो डिजाइनले बनाएको के, आमा आमा आमा। त्यो सबै होटलहरू रहेछ के। जति माथि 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 गयो त्यति थोरै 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 रुमहरू छ अरे। कस्तो डिजाइनले बनाएको होला, आमामा, दिमाग चाहिँ मान्नै पर्छ। यो सब होटल रहेछ के, जस्तो पिरामिड आकार छ त्यस्तै यहाँ होटलहरू पनि त्यही तरिकाले रहेछ रुमहरू के।
ल हामी त इजिप्टतिर घुम्दैछौँ है। हजुर, इजिप्टतिर आइएछ है क्या? वा।
पिरामिड होटलको भित्र जाने ठाउँमा कस्तो मजाको हो। पिरामिड होटलको बाहिरपट्टि आमे आमे आमे, अघि हामीले देखेको त यहाँ यस्तो पो रहेछ, त्यसको मुनि मुनि पो रहेछ हामी आएको त। हेर त हात, हेर न हात, सिंहको हात। अघि हामी भित्र डुलेर आएको चाहिँ हेर यो पिरामिडभित्र हो होइन। यो चाहिँ होटल जस्तो आकार छ त्यस्तै तरिकाले भित्र रुमहरू पनि के कस्तो दामी। हेर्नु त, यो त कति ठुलो, टाढाबाट देखेको थियो यहाँ, अहिले यहाँ हामीले नजिकै आयौँ। यहाँबाट ट्राम आउँछ, त्यसपछि हामी अर्को होटलमा जाने। लस भेगस घुम्न आएर चाहिँ यो चाहिँ अचम्म लाग्यो के, एउटा होटलबाट अर्को होटल जानलाई यो ट्राम चाहिँ फ्री के, पैसा नतिर्नु पर्ने, कति आनन्द। चढ्यो, कुन चाहिँ होटलमा जानु मन लाग्छ त्यहाँ झऱ्यो होइन, त्यहाँ घुम्यो घुम्यो, अनि फेरि अर्कोमा जानलाई फेरि यही ट्राममा चढ्यो। यस्तो सुविधा दिएको रहेछ है, दामी लाग्यो होइन। बा टुरिस्टहरू नि कति हो के कति हो, कोही जाने होला कोही आउने होला। बाटो रोड पनि कति फराकिलो, 2 3 4 5 6 7 8 लेन छ। अब हामी यहाँबाट चाहिँ होटलतिर लाग्ने। अब 3 बजे हो के अरे इन हुने टाइम। अब बिस्तारै बिस्तारै आधा घन्टा लाग्छ अरे। अब एक्सर्साइज पनि हुन्छ। आज चाहिँ मेरो खुट्टाले अलिक साथ दिएको छ, त्यही भएर चाहिँ हिँड्दै हिँड्दै जाने।
युएसए को मेरो बेस्ट खाना भनेको पान्डा एक्सप्रेस। युकेबाट आएको मेरो बहिनी बिन्दासलाई चाहिँ पान्डा एक्सप्रेस खुलाउने भनेछ।
खुलाउने
पान्डा भनेर पान्डा त्यो भालु होइन,
पान्डाको बुट होइन,
पान्डा भनेर त्यो भालु होइन, चितवनमा आएर तास खुलाउँछु भनेर त्यो खेल्ने तास होइन। दिनभरि घाममा डुल्दा डुल्दा भोक लाग्यो। अब मेरो फेभरेट खाना पान्डा खाँदैछौँ है।
फर्स्ट टाइम
फर्स्ट टाइम ट्राई गर्दैछ अनि कस्तो लाग्यो एकछिन भन है।
ट्राई गर्दैछु। हस्,
यो मलभित्र घुम्दै घुम्दै आएको त कर्म एन्ड लक रहेछ होइन। यहाँ चाहिँ त कस्तो राम्रो बुद्ध, कति राम्रो देखेको होइन। यहाँ आएको त के हो, अँध्यारो भयो भनेको त हेर न, नक्कली आकाश हेर्नु त, के अचम्मै हो। रियल देखेको छ क्या, यो रियल होइन है साथी हो, पुरा डुप्लिकेट हो यो निलो आकाश। म त किन राति पर्यो भनेको त बा झुक्कायो नि त यो महलमा त आएर त। यो आकाशलाई चाहिँ कसले भन्छ के अरे नक्कली भनेर होइन।
त्यही त, हामी त अँध्यारो भयो भनेको बाहिर त
आमामामा कति छिटो रात, बाहिर चाहिँ टन्टलापुर घाम लागेको, महलभित्र पसेको, बाहिर निस्किने बेला र यस्तो छ बा, कति छिटो रात पर्छ भनेको त डुप्लिकेट पो रहेछ। आमै आमै, हामी चाहिँ बाहिर टन्टलापुर घामबाट यो भित्र महलमा छिरेको, अनि बाहिर निस्किने बेला त किन कति छिटो अँध्यारो भयो भनेको त यो महलभित्रको विशेषता नै यही रहेछ। यो पुरा यो आकाश चाहिँ डुप्लिकेट हो है। बा साँझ पर्यो भनेको के रूपामा त दिनैभरि यही महलभित्र घुम्नु मन लाग्ने। यो सबै के अरे आकाश के रियल आकाश जस्तो छ होइन। यो घरहरू पनि रियल हो कि डुप्लिकेट हो, मै कन्फ्युज भएको छु। यहाँको मान्छेहरू कस्तो आनन्दसँग बसिरहेको छ। ओ माथि जानु पाए कस्तो हुन्थ्यो होला। हे तेरी, सबभन्दा राम्रो चाहिँ मलाई यो लाग्यो है, यो र अहिलेको त्यो पिरामिडको के हो र।
यहाँ जति उता गयो झन् सस्तो भएको।
यो रुमहरू रियल होला कि फेक होला, छकदङ्ग परेछु। तल त पसल छ होइन, पसलहरू त रियल हुने भयो, त्यो रुमहरू तिनीहरू चाहिँ रियल हो कि फेक हो, म आफै छकदङ्ग परेको छु। हजुरहरूलाई के भन्नु र खै। दिउँसै नक्कली रात परेको आकाश महल चाहिँ एकदम मन पर्यो। त्यसपछि त्यो इजिप्टको होटल बनाएको चाहिँ एकदम मन पर्यो मलाई। अरू पनि राम्रै हो, सबभन्दा मन परेको चाहिँ त्यही हो, नक्कली आकाश बनाएको होइन, नक्कली राति बनाएको के। बाहिर त हेर्नु न यस्तो टन्टलापुर घाम, म त झस्सङ्गै भएको नि कति छिटो रात पर्यो होला भनेको त छोरीले पो महलको विशेषता नै यही हो नि त मम्मी भन्छ। बा हजुरहरूलाई कस्तो लाग्यो है भिडियोमा हेरेर कमेन्ट गर्नु होला। झन्डै 9 घन्टा हिँडेर बजार घुमेर राउन्ड बनाएर बल्ल होटलमा आइपुग्यो। अब चेक इन 3 बजे भनेको 3 बजे त आउनु पाइएन होइन, अहिले 6 बज्नु लाग्छ। छोरी चाहिँ चेक इन गर्नुभएको छ। चेक इन गरेपछि अब 1-2 घन्टा रेस्ट गरेर युकेको लन्डन I भन्ने जस्तै गोलोमा चाहिँ आज जाने हो। भोलि चाहिँ बसमा हिँड्ने भनेछ छोरीले, अलिक टाढा डाउन टाउनतिर। आमा 9 घन्टा हिँड्दाखेरि मेरो खुट्टा के भयो होला साथी हो, तपाईँहरू सोच्नु होइन। तर अहिले चाहिँ अलिक दुखेको छैन, लन्डनको जस्तो डुरे डुरे गर्नु त परेको छैन। अब 1-2 घन्टा रेस्ट गरेर फेरि नाइट सोको क्लिपहरू चाहिँ हजुरहरूलाई देखाउने छु है त, इन्तजार गर्नु होला। हजुरहरू आजको लस भेगसको 9 घन्टा हिँड्नुभयो, कस्तो अनुभव गर्नुभएछ हजुरले? म चाहिँ रिपोर्टर है।
अब हजुर मलाई थाहा छ अघिदेखि हजुर चाहिँ यहाँको एकदमै प्रख्यात रिपोर्टर भ्लगर हुनुहुन्छ है।